म उहाँलाई सोध्नु।
हुन्छ, उहाँहरूले यसरी यो बिरुवालाई चाहिँ धागोको सहायताले बाँधिरहनु भएको छ। नमस्कार, म ज्योति राई, यो हो we star Nepal. We star Nepal हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। आज तपाईँहरू समक्ष एउटा बिल्कुलै फरक भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। काठमाडौँका तीनवटै नगरहरूमा सडक पेटी हरियाली अभियान सुरु भएको छ। पिडिएसएस नेपालले यो अभियान सुरुवात गरेको छ र यसै अन्तर्गत तपाईँहरूले देखिरहनु भएको छ कि यो बिरुवाहरूलाई चाहिँ उहाँहरूले पानी हालिरहनु भएको छ र विभिन्न फोहोरहरूलाई उहाँहरूले सफा गरिरहनु भएको छ। पिडिएसएस नेपाल एउटा यस्तो संस्था हो जसले नगरका सम्पूर्ण सडकहरूमा हरियाली पेटी यो अभियान भनेर सुरुवात गरेको छ। आउनुहोस्, हामी उहाँ काम गरिरहनु भएको एकजना दिदीसँग हामी केही कुरा सोध्नेछौँ। उहाँले कसरी यो पिडिएसएस संस्थासँग जोडिनु भयो र उहाँले कसरी काम गरिरहनु भएको छ त्यसको बारेमा हामी केही सोध्नेछौँ। दिदी, तपाईँलाई नमस्कार।
नमस्कार, धन्यवाद।
हजुरको नाम?
कोपिला मगर, म खाडीपाखा।
खाडी पाखाबाट हुनुहुन्छ।
हजुर, खाडीपाखाबाट।
तपाईँ कहिलेदेखि पिडिएसएस नेपालमा जोडिएर काम गर्दै हुनुहुन्छ?
भयो 9 वर्ष।
9 वर्षदेखि तपाईँ समय दिइरहनु भएको छ।
होइन, जोडिनु त जोड्यौँ, अब यो चाहिँ भनौँ न भयो, यो सुरु भएको चाहिँ लगभग 1 वर्ष जस्तो भयो होला। हामीहरू 1-2 वर्षदेखि नै यो सडक पेटीको हरियालीमा लागेछौँ।
तपाईँ कसरी समय निकाल्नुहुन्छ यो, अथवा के तपाईँ सम्पूर्ण समय पिडिएसएस नेपाललाई दिइरहनु भएको छ?
समय होइन, समय भनेको यस्तो हो, मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ होइन। 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टासम्म समय निकाल्न सकिन्छ। किनभने अब घर परिवारलाई बच्चाहरू स्कुल पठाएर म त्यो ठाउँमा पुग्छु है, म गर्छु है, गर्न सक्छु म भन्यो भने जति पनि समय निकाल्न सकिन्छ।
अहिले हामी पिडिएसएस संस्थाका अध्यक्षज्यू कृष्ण पौडेलसँग हामी कुराकानी गरिरहेका छौँ। यो संस्था कहिले स्थापना भएको हो र यसको मुख्य उद्देश्य के थियो, अथवा यो चाहिँ तपाईँहरूको पहिला सुरुवाती चरणमा के कस्ता समस्याहरू भोग्नु पर्यो, अथवा यी तपाईँले अहिले को कोसँग सहकार्य गरेर यो काम गरिरहनु भएको छ, संक्षिप्त रूपमा बताइदिनुहोस् न।
ए, यो चाहिँ संस्था 2066 सालमा स्थापना भएको हो होइन। अब यसलाई हामीले चाहिँ पहिला चाहिँ हेल्थसम्म राखेको थियौँ। हाम्रो उद्देश्यमा चाहिँ मोटिभ्समा चाहिँ एउटा अवेरनेस थियो, यो प्लान्ट पृथ्वीमा जीव पनि प्लान्ट पनि दुइटै चाहिँ बाँच्नुपर्छ र त्यसलाई बचाउनुपर्छ भन्ने हाम्रो मोटिभ्स थियो। र त्यसको अलावा स्वास्थ्य सम्बन्धी पनि थियो, ट्राफिक जनचेतना पनि थियो। र हामीले एउटा चाहिँ समात्नुपर्छ र भन्दा कहाँनिर प्रभावित भयो भने यो सडक विस्तारदेखि अब रोडमा ग्रिनरीहरू हट्यो नि, त्यसपछि एउटै लक्ष्य लिउँ, यो ग्रिनरीलाई नै बढी प्रायोरिटी दिउँ भनेर अब हामीले स्टार्ट गऱ्यौँ। अनि त्यसपछि आएर हामीले ट्रायलको रूपमा चाहिँ महाराजगञ्ज टिचिङ हस्पिटल अगाडि पिडिएसएसकै लगानी नितान्त हाम्रो आफ्नो डोनेसनबाट एउटा क्यारी गार्डन विथ प्लान्ट गऱ्यौँ। अब त्यो त्यसपछि आएपछि अलिक प्रभावित भएपछि ब्याङ्कसँग रिलेटेड गऱ्यौँ र यसरी अहिले सडक पेटी हरियाली अभियानतामा नै अगाडि बढ्नुपर्छ भनेपछि अनि awareness with plantation clean green ब्युटीको project plan अनुसार अगाडि बढिरहेको छ। प्लान्टेसनको चाहिँ प्रोजेक्ट हालेकै छैन। अब पेटी सानो छ, त्यो पेटी सानो भए पनि हामी प्लान्ट चाहिँ गर्न सक्छौँ भनेर क्यारी गार्डन सिस्टम यो अहिले तपाईँले हेर्नुभयो नि, 9 इन्ची क्यारीमा हामीले यो गार्डन बनाएको, त्यो क्यारी गार्डन भनेर राखेको छौँ हामीले। किन भन्दाखेरि 9 इन्चीले त्यो स्पेस खाँदैन र भोलि रेलिङ, यस्तो रेलिङहरूले मान्छे असभ्य बाहिरबाट आएको टुरिस्टहरूले त यहाँ मान्छेहरूले केले गर्दाखेरि यस्तो गर्छ र मान्छे पनि यस्तो हुन्छ र सडकमा हामफाल्छ र भने जस्तो लाग्छ नि, त्यो किसिमको दिने होइन। हामीले चाहिँ प्लान्टमै राखेर पनि जथाभावी बाटो जस्तो यो देखिरहनु भएको छ, यो बाटो काट्न सक्दैन, अब यहाँबाट जम्प गरेर त जान सक्दैन। यो बारको काम पनि भयो, ग्रिनरीको काम पनि भयो, ब्युटीको काम पनि भयो। र अर्को चाहिँ अब अहिले हामीले गरेको सडक पेटी हरियाली अभियान चाहिँ महाराजगञ्ज पानी पोखरी होइन, तपाईँहरूले भिडियोमा क्लिक लिन सक्नुहुन्छ। प्रधानमन्त्री क्वार्टरको वरपर बालोटार, अहिले यो नारायण चाउरको यो साइडमा सबै ब्याङ्किङ फाइनेन्स, ब्याङ्कले चाहिँ सिएसआर फन्डिङ भनेर एउटा सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी फन्डिङ छुट्टा हुन्छ। नेपाल सरकारले नै नीति राखेको छ, नाफाको 1.5% चाहिँ सामाजिक दायित्वमा खर्च गर भनेको हुन्छ। त्यो दायित्व अन्तर्गतको वातावरणपट्टि पनि केही गरिदिनु पर्यो भनेर मलाई धेरै उहाँहरूलाई विश्वास जगाउन धेरै गाह्रो भयो। यसले प्लान्ट रोप्न आएको न यसले पैसा लिएर जाने हो कि भोलि प्लान्ट चाहिँ पहिला पहिला रोप्यो सुकियो भन्थ्यो भने अहिले चाहिँ हामीले यो हेर्नुहोस्, अहिले मभन्दा अग्लो छ नि, यो 7 फिट 8 फिटको मात्रै हामीले युज गरिरहेको छौँ। मिनिमम 4 फिट, त्यहाँभन्दा माथि 5 6 7 8, बरु कस्ट जति परोस् बिरुवाको।
यसलाई चाहिँ राख्यो भने यसले चाहिँ जरा चाहिँ राम्रो सस्टेन गर्न पायो। सानो बिरुवाले चाहिँ पोल्युसन छ यहाँ, हाम्रो धुवाँ धुलो, अब वातावरण प्रदूषण छ, अब एकदमै छ, किनभने गाडीको त्यो पोल्युसन चाहिँ उही हरियो स्टिकर मात्रै हो मेरो भाषामा भन्ने हो भने जाँचपास गर्दा पैसा खुवाएर गर्ने हो। त्यो हामीले पनि खाइरहेछ, बिरुवाले पनि खान्छ, बिरुवा पनि बच्चा जस्तै हो। र यसलाई चाहिँ अब सस्टेन हुन गाह्रो हुन्छ भनेर हामीले चाहिँ नयाँ प्लान्ट चाहिँ एक वर्ष अगाडिदेखि खड्का नर्सरीलाई दिइरहेको थियौँ। उहाँले चाहिँ लगभग काठमाडौँलाई चाहिएको जति प्लान्ट राख्नु भएको छ, जसले लिन आए पनि पिडिएसएसले मात्रै लिनु पर्दैन, त्यस्तो प्लान्टहरू चाहिँ युज गरौँ र त्यो प्लान्ट चाहिँ सस्टेन भएर अब चाँडै हुर्किन्छ। जस्तो हाम्रो यो भनेको लगभग 6 महिना हो, 6 महिनामा यो देख्दाखेरि अब जो कोहीलाई चाहिँ ओहो कसले गरेको भन्छ, यो चाहिँ एउटा वातावरण संस्था पिडिएसएसले चाहिँ हामीले अगाडि अभियानै बनाएको छौँ होइन, क्लिन ग्रिन। अनि त्यसको साथसाथै यो अहिले तपाईँले अर्को पनि देख्न सक्नुहुन्छ, फोहोर गर्ने हाम्रो समाजको चाहिँ यो 21औँ शताब्दीको नागरिक, त्यो पनि राजधानीमा बसोबास गर्ने, चुइगम खायो फालिदिने, चुरोट खायो त्यहीँ फाल्ने, खैनीको गुड्का त्यहीँ फाल्ने हो, त्यो चिजलाई कसरी चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने चिन्तित छु म। किनभने जति पनि तपाईँले रुखको मुनि हेर्नु भने उनीहरूको डम्प साइट भन्ने सोचिएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ स्कुलको चिल्ड्रेनहरूलाई अवेरनेस दिएर बच्चाहरूलाई क्लासबाट चाहिँ प्र्याक्टिकल उसमा ल्याएर त्यो टिप नलगाउने अनि गोड नलगाउने, पानी हाल्न लगाउने। अचेलको बच्चालाई चाहिँ माटो देख्यो भने चाहिँ एलर्जिक जस्तो फिल हुन्छ, छुन मान्दैन। त्यसले गर्दाखेरि अब हामी त बच्चामा हिलोमा खेलेको थियो, भगटेको बल खेल्थ्यौँ भनेपछि अहिलेको बच्चाले चाहिँ अब यो खालि ल्यापटप चलाएर कोठामा बसिएको छ र हिलोदेखि घृणा गर्छ। तर हामीले चाहिँ के कन्सेप्ट क्रिएसन गरेर अब हामी पछि बिचको यो जेनेरेसन चाहिँ धेरै कुरा देशले भोग्यो पोलिटिकल उसमा, अब पोलिटिकल इस्ट्याब्लिस भयो होइन, भनिसकेपछि अब चाहिँ यो राम्रो व्यवस्थित तौरले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ मेरो सौभाग्यले चाहिँ मैले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ होइन युएसए, कोरिया, सिङ्गापुरहरू चाहिँ भिजिट गर्ने छु मेरो आफ्नै व्यक्तिगतमा। त्यसको एउटा एक्सपिरियन्स बाहिर देखेको सिटीमा मान्छेहरू सभ्य आनन्दले प्लान्टसहित सँगसँगै हुन्छ, त्यो हुनैपर्छ भनेर मैले ब्याङ्कमा गएर कुरा गरेपछि पहिला त सबभन्दा एभरेस्ट ब्याङ्कलाई धन्यवाद दिन्छु। स्टार्टिङ चाहिँ मलाई एभरेस्ट ब्याङ्कले पत्याउनु भयो र पानी पोखरीमा 100वटा ट्रिज चाहिँ उहाँहरूले गर्नु। त्यसपछि माछापुच्छ्रेलाई गएँ, माछापुच्छ्रेले पनि एकदमै राम्रो काम, यसमा हामी सहभागी हुन्छ भनेर माछापुच्छ्रे। त्यसपछि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क गएँ, ओके गर्नु। अरू ब्याङ्कमा चाहिँ अब कस्तो छ भने कन्भिन्स गराउन गाह्रो छ, तर मलाई जहाँसम्म लाग्छ सिओ लेभलमा मलाई पुग्न दिने, ढोका नथुन्ने हो भने मैले उहाँसँग सहकार्य गरेर धेरै काम गर्न सक्छु। अब यहाँ बिचैमै प्रशासनको एउटा अधिकृत जस्तोले चाहिँ होइन यो यस्तो छ यस्तो छ भन्दाखेरि अनि हामीलाई चाहिँ ठिक छ, हामी तपाईँ कहाँ डोनेसन माग्न आउने होइन, चन्दा लिन आएन, हामीले सामाजिक कार्य गर्ने हो। तपाईँले राज्यले नेपाल सरकारले छुट्याएको सामाजिक दायित्वको एउटा शुल्क हुन्छ, त्यो 1.5 चाहिँ तपाईँहरूले संरक्षण गर्न भोलि जे कोहीमा सामाजिक काममा गर्नुपर्छ। प्लान्टलाई केही पर्सेन्ट दिनु न र हामी ब्युटी गरौँ, यो सबको गौरवको कुरा हो। हाम्रा नानी बच्चाहरू भोलिको दिनमा पोल्युसनबाट बाहिर जाओस्, ग्लोबल वार्मिङ बढिरहेछ त्यसलाई पनि न्यूनीकरण होस् र हाम्रो सहर सुन्दर देख्दाखेरि सबैलाई मनमा आज देख्दैन, म यो कन्फिडेन्सली भन्छु, यो चाहिँ अब तपाईँको केही वर्षपछि चाहिँ उहाँहरूले यो ग्रिनरी देख्छ। आज नारायण चौरमा आएको छ, यो नारायण चौरको एउटा सहरी विकासले गरेको हो नि, एउटा गर्दाखेरि पनि यो ब्युटी बच्चाहरू कति खेलिरहेछ नि। अब यस्तै हामी रात दिन चाहिँ दैनिक आफ्नो कार्यमा अफिस घर गरिरहेको हुन्छ, त्यो हिँड्ने फुटपाथमा पनि ग्रिनरी पाउनु पर्यो, अक्सिजन मजाले लिन पाउनु पर्यो, पोल्युसन गर्नु भएन भनेर यो कन्सेप्ट क्रिएसन गऱ्यौँ, टिम बस्यौँ, मेहनत गऱ्यौँ, विज्ञहरू लियौँ, वातावरण विज्ञहरू। अहिले भर्खर अब ललितपुरमा 1000 बिरुवालाई अनुमति दिनुभएको छ। अब हामीलाई अलिकति डोनेसनको नै कमी हो, आर्थिकै हो, अब पिडिएसएसले काहीँ विदेशबाट ल्याएको नि होइन, यहीँको ब्याङ्कको। अब त्यस्तै बरु म सबै आम नेपाली दाजुभाइहरूलाई चाहिँ हाम्रो सिगरेट मनी मात्रै दिने, बियर मनी दिने, त्यो दिने हो भने म प्लान्टलाई चाहिँ एउटा कन्सेप्टले अगाडि बढौँ र पिडिएसएसले मात्रै गर्नु पर्दैन, अर्को संस्था पनि जन्मोस् र यो सबै सिटी मैले गर्न सक्छु, मैले भ्याउन सक्छु भन्ने होइन। मलाई यसको लागि उप प्रधानमन्त्रीज्यू ईश्वर पोखरेलज्यूले पनि साथ दिनुभएको छ। उद्घाटन कार्यक्रममा आएर उहाँले हौसला दिएर तपाईँको काम त हामी बरु राजनीतिक केही समयलाई बस्छौँ, तपाईँको यो सदाको लागि हो कृष्णजी, गो हेड भन्नुभएको छ। त्यस्तै प्रदेश सभाको दीपक निरौला हुनुहुन्थ्यो हाम्रो 3 नम्बर, उहाँले पनि एकदम सराहनीय गरेर ल तपाईँ अगाडि बढ्नुपर्छ, यो टोखामा आउनुहोस् भन्नु, सपन तीर्थ मन्दिरलाई धार्मिक वृक्ष रुद्राक्ष, समी यस्ता यस्ता प्लान्टहरू लगाइसक्यौँ, फलफुल त्यो चाहिँ माछापुच्छ्रे ब्याङ्कको सहयोगमा गऱ्यौँ। यस्तै गरी विभिन्न कामहरू अगाडि बढेर अनि माछापुच्छ्रे ब्याङ्कले रेकमेन्ड गरेर म ललितपुर कहाँ पुगेँ।
ललितपुर मेयरले बसेर टेबल टकेर चिरबाबु महर्जनले यति राम्रो प्रभावित भन्नुभयो, तपाईँ जस्तो टिम चाहिएको छ मलाई, हामी गभर्मेन्टले मात्रै कहाँ मात्रै भ्याउने, त्यस कारण तपाईँले एउटा सेक्टर लिनुभएको छ, ल तपाईँलाई बागमती पुलदेखि पाटन हस्पिटलको बोथ साइडलाई हाम्रो वातावरण विज्ञसँग बसेर सहकार्य गर्नुहोस् भन्नुभयो। अब पर्सि सोमबार चाहिँ हामी चाहिँ त्यो अर्थ डेको दिनमा, विश्व पृथ्वी दिवसको दिनमा चाहिँ उद्घाटन गर्दैछौँ। एभरेस्ट ब्याङ्कले फेरि प्रायोजन गर्नुभयो। उहाँहरूलाई त यति आभार गर्छौँ कि यो कसैको व्यक्तिगत स्वार्थको लागि होइन, यो नेसनको लागि हो। र यो नेसनले भोलि हाम्रो सिटीमा चाहिँ प्लान्ट नेसेसरी छ र जहाँ पनि छ वर्ल्डमै भनेपछि यो गर्न सक्छ। र पिडिएसएस संस्थाको लागि चाहिँ म जहिले पनि भन्छु, हाम्रो वेबसाइटै छ pdss.nepal होइन, ORG छ, त्यसमा ओपन गरेर हेरिदिनुहोस् र हाम्रो कार्यहरू त्यहाँ अपडेट गरिरहेछौँ र तपाईँहरूले अनि विश्वास गर्नुहुन्छ, ए यो व्यक्ति एउटाले सक्दैन, उहाँहरू मेरो टिम हो, सबै लेडिजहरू हुनुहुन्छ। अब यो बच्चा स्कुलको बच्चा एसएलसी टाइममा पनि आउँथ्यो बिदाको दिनमा, उसले छ, अब वृद्ध आमा हुनुहुन्छ र यस्तो यङ ऊ हुनुहुन्छ। र अहिले चाहिँ हामी एउटा सफल केसम्म भइसक्यो भने स्टाफ पनि राख्न थालिसक्यौँ, भोलिन्टियरले मात्र पुग्दैन, प्रत्येक दिन निगरानी गर्नुपर्छ, पानी हाल्नुपर्छ बिरुवालाई, भोलिन्टियरको पनि आफ्नो काम हुन्छ। भनेपछि स्टाफ पनि राखिसक्यौँ, स्यालेरी दिनेमा पुग्यौँ। अब सौभाग्यमा अब धेरै ठाउँमा भइसकेपछि हामीले विभिन्न एउटा कोअर्डिनेटर राखेर, इन्चार्ज राखेर गार्डनर पाल्नुपर्छ। त्योसम्म पुगिसकेपछि अनि आफूलाई आत्मसन्तुष्टि जुन तपाईँले के पाउनुहुन्छ भन्नुभयो नि पिडिएसएसको, अनि सबैजना खुसी त हुनुहुन्छ अनि आत्मसन्तुष्टि पनि आउँछ। र यसरी हामीले एउटा काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ एउटा मुख्य पहिलाको अब केन्द्रीकृत सहर थियो, अहिले अब प्रदेश सहर राजधानीले विभिन्न हुन्छ, तर एक्जाम्पल यही नै हो आखिरमा भनेर यहाँबाट सुरु गर्ने। मैले नेपालगञ्जमा पनि धवल शमशेर मेयर साहबसँग कुरा भइसकेको छ, उहाँले welcome भन्नुभएको छ। त्यहाँ पनि गएर हामीले जानेको ज्ञान परामर्श, हिजो भर्खर अब हामीले एकजना विज्ञसँग गरेका थियौँ, उहाँले एमएससी गर्नुभएको थियो बोटानिकमा, उहाँले यो रुखको जरा बढेर भोलि पिच उक्किन्छ, तपाईँले ख्याल गर्नुभएको छ, यो ढलको जाम हुन्छ भन्नुभएको छ। अनि
पनि हुनसक्छ नि त यो अब बिरुवाहरू बढेर चाहिँ भोलि गएर बिजुलीको तारहरू छुने होइन, त्यो सम्भावनालाई तपाईँले कसरी न्यूनीकरण गर्नुहुनेछ?
ए त्यो त अझै हामीले एकदमै सोच राखेको, कसरी भन्दाखेरि नि यो क्लिन ग्रिन ब्युटी भनेर सब्जेक्ट निकालेको छ नि, क्लिन ग्रिन ब्युटी फुटपाथ भनेर निकालेको कारणै के भने क्लिन भनेको चाहिँ यो अहिले ठुटा खैनीका ऊहरू फालेर सरसफाइ गरेर राम्रो राख्ने, ग्रिन भनेको अब हरियाली भएपछि हामीले रेखदेख गरेपछि प्लान्ट आउँछ। अब ब्युटीभित्र पऱ्यो। अहिले तपाईँले क्वेसन गरेको चाहिँ के भन्दाखेरि ठुलो रुख भएर पहिलाको जस्तो त्यो तारहरू छुने, त्यसमा करेन्ट लाएर मान्छेहरूलाई पनि जोखिम थियो, गाईबस्तु पनि जोखिम भएको घटना हामीले पाएको थियौँ काठमाडौँको सहरमा, हाँगा भाँचिएर गाडीलाई थिचेको थियो। भनेपछि अबको कन्सेप्टमा चाहिँ यो रुखलाई चाहिँ एउटा साइजमा राख्ने र सेप पनि दिने। फेरि अब जस्तो यो कपुरको रुख छ नि, यसलाई तपाईँले मसरुमको एउटा डेक बना भन्नुभयो भने जस्तो मसरुम छ नि त्यो मसरुम साइजमा यहाँको चाहिँ म मसरुमै मात्र बनाएर राखिदिन्छु त्यो कटिङ, अनि ठुलो हुन पाएन। त्यो ठुलो नपाएपछि उहाँ विज्ञ सरले मलाई अस्ति भर्खर दिएको टिप्सले जति माथि गयो त्यसले ब्रान्च पनि बढी लिएर जान्छ, तल रुट पनि होइन, अनि जति यसलाई सेप एन्ड साइजमा राखेर रुट पनि ऊ कन्ट्रोलमा बस्छ अरे। त्यसले गर्दाखेरि जोखिम जुन यो
भनेपछि तल यो जराले चाहिँ यो यसलाई बाटोलाई असर गर्ने काम पनि भएन।
बाटो नगर्नेलाई त्यसको चाहिँ एउटा साइजमा अरे, जस्तो उहाँले यस्तो राम्रो टिप्स दिएको छ, हामीले पनि सबै जे ज्ञान त जान्दैनौँ। उहाँले चाहिँ कपाल काटेको मान्छे र नकाटेर जिङ्रिङ्ग भएकोलाई तपाईँ विचार गर्नु त भन्नुभयो, अनि मलाई त्यो क्लिक आइहाल्यो। भनाइको मतलब त्यसलाई सेप एन्ड साइजमा राखेर गरेको प्लान्ट र त्यत्तिकै अन्धधुन्ध छोडिदिएको। जस्तो अब अहिले ललितपुरमै एउटा भनौँ न स्ट्यान्डर्ड चार्टर ब्याङ्क पञ्चकन्याले उहाँले धेरै योगदान गरेर आज कत्रा कत्रा रुख छ, तर त्यसको कन्ट्रोल गरेर ट्रिमिङ गरेको छैन। यदि पिडिएसएसलाई उहाँहरूले पत्याउने हो भने मैले क्रेन एउटा माग्छु, एउटा पानीको गाडी माग्छु होइन, अनि त्यसपछि अरू विज्ञहरूसँग साइज लिएर म भोलिदेखि नै त्यो ब्रान्च काटेर नाङ्गो तारमा छुन नदिने, अस्तव्यस्तको रुखहरू नबनाएर यो काठमाडौँको एउटा स्वरूपै चेन्ज गर्ने प्लानमा छु। अब त्यसको म एउटा व्यक्तिले सक्दिनँ, मलाई सरकारले पनि अलिकति साथ दिनु पर्यो। राज्यको सम्बन्धित वातावरण वन मन्त्रालय छ, सहरी विकास मन्त्रालय छ, उनीहरू कस्तो छ भन्दाखेरि लबिङ गर्न गयो उनीहरूको च्यानल खोज्छ। यो सिधा कुरा भनिदिन्छु म, मलाई अप्ठ्यारो लाग्दैन, किनभने उहाँहरूलाई च्यानलबाट गयो भने हुने, तर हामीले काम गरिरहेको छ। हेर्नुहोस् यो डकुमेन्ट्री, यो सिन, यो हामी पनि गरिदिन्छौँ। संस्था छ, यो संस्थाले भ्याउँदैन, अर्को संस्था पनि लिन्छौँ, क्लब लिन्छौँ। त्यहाँ स्थानीय क्लब हुन्छ, जुन वडामा वडा कार्यालय छ, वडासँग सहकार्य गर्ने हो नि त। वडाले सहमति नदिई हामीले यो गर्न पाएन। एक नम्बर वडा अध्यक्षले पहिला बुझ्नु भएको थिएन, म सडक यो ठुल्ठुलो रुख भएर मलाई हेडेक भएको छ, म यसको विरुद्ध हो भनेर भन्नुभयो। अनि पछि मैले उहाँलाई सेप एन्ड साइजमा भनेर खुसी हुनुभयो कि अब कन्भिन्स वडा अध्यक्षले आफै नै यो जथाभावी रुख रोपेर भोलिको मलाई हेडेक गर्नु छैन भन्नुभयो। अनि मैले वडा अध्यक्षज्यू तपाईँले हामीले यो कन्सेप्ट हो भनिसकेपछि चाहिँ अनि उहाँले चाहिँ एकदमै प्रभावित भएर आफै आएर अनुमति हेरेर ल गर्नु त म ट्रायल हेर्छु भन्नुभयो। अब उहाँले रिजल्ट पाउनुभयो, अब thanks दिनुभयो। भनेपछि योलाई हामीलाई के छ भने स्थानीय सरकार पनि चाहिन्छ, उहाँहरूको अनुमति बिना बेगर हामी चल्न सक्दैनौँ होइन। अब प्रदेश सरकारले पनि दिने, केन्द्रले पनि ल्याउने भने जहाँ पनि हामी गइरहेछौँ, अब सिक्दैछौँ भनौँ न। हामी त बामी सर्या भन्छौँ। मैले त मेरो भाषामा म विज्ञ त होइन, मेरो एउटा के भने अस्ति भर्खर पनि दसैँमा युएस भिजिट थियो होइन। अब तपाईँको एरिजोनामा क्याक्टस मात्रै हुन्छ, त्यहाँ अरू प्लान्ट हुँदैन, डेजर्ट हो नि त। तर एरिजोनामा क्याक्टस सिटी बनाएको छ, क्याक्टसै क्याक्टसको ग्रिनरी दिएको। अब भनेपछि मान्छेले हाम्रो देशमा हाम्रो नेचुरल प्लान्ट के छ त, त्यसको एउटा स्वरूप दिएर त्यो हेर्न विदेशी आओस् न, टुरिज्म बढोस् न। ए यो चाहिँ नेपालको मौलिकता भएको आफ्नो प्लान्ट लगाएको एउटा भने त्यो चाहिँ अहिले इको सिटीको रूपमा ललितपुरले चाहना गरेको छ। ललितपुरको वातावरण इन्जिनियर अनि वातावरण सल्लाहकार अहिले मेयर साहबले राख्नु भएको छ। अब उहाँहरूसँग सहकार्य गरेर ललितपुरको त्यो जोनलाई चाहिँ हामीले चाहिँ त्यो टाइपको मोडलमा झार्ने भन्ने कुरो भएको छ। अब त्यसरी गरेर अलिकति होमवर्क गरेर गर्नुपर्छ। प्लान्ट रोप्ने भन्छ, वातावरण दिवसको दिन चाहिँ अब विश्व वातावरण दिवस ए सबैतिर नेपालमा हजारौँ छ, रिजल्ट कति भयो त, त्यो मऱ्यो कि मरेन त्यसको रिजल्ट राज्यले खोज्दैन। अब के गर्ने, नेपाल सरकारले त खोज्नु पऱ्यो नि त, त्यो त लगानी हो नि त। एकचोटिको भए पनि त्यो बेला चियापान ठुलो गरेर हुन्छ, प्लान्ट कति वनले दिएको हुन्छ। भनेपछि त्यो प्लान्ट बचाउनु हाम्रो दायित्व हो, हामी नागरिक हो। र यसरी अगाडि बढियो भने मलाई त हौसला छ। मलाई त मेरो टिम यो लेडिज बढी छ, उहाँहरूको एकदम त्याग तपस्याको प्रतिफल भन्छु म। र त्यसको बेला यो पिडिएसएस जन्मिनमा चाहिँ सबभन्दा पहिला चाहिँ स्थानीय जुन व्यापारी स्थानीयवासीले चाहिँ सानो सहयोगबाट जन्माएको संस्था हो। अनि म पछि आएँ, म विदेशमा थिएँ, अनि पछि आइसकेपछि चाहिँ अनि ल तपाईँ अलिकति डाइनामिक टाइपले चाहिँ अगाडि बढाउनुहोस् भनेर मलाई माइनोटिङ गरेर दिनुभयो। तब मैले एउटा प्लान्ट लिएँ होइन, र यो अब चाहिन्छ किनभने हाम्रो सडक भत्किँदाखेरिको पीडा छ, मसलाको रुखको मुनि हामी खेल्थ्यौँ लुकामारी भने यत्रो ठुला ठुला रुखहरू काटियो, तर त्यसको सब्सिट्युटै आएन कि। अब त्यसलाई चाहिँ म गरेर छाड्छु, जति सक्छु त्यही नै मेरो सेटिस्फाइड हो र यो टिमको हो भन्ने मलाई लागेको छ। र त्यसरी अगाडि बढौँ। र यस्तो मैले त भन्छु, तपाईँ जस्तो भर्खर न्युज लिन आइपुग्नु भएको छ, म त एकदम प्रभावित यङ। अब यहाँ मैले न्युजमा गएर ठुला ठुला टेलिभिजनमा भन्यौँ भने उहाँहरूले बिलिभै गरे हुन्न, अथवा कसलाई भन्न पनि को डिपार्ट, उहाँहरूलाई त्यो बढी राजनीतिक इस्युजमा हिँडेको हुन्छ। यस्तो सोसियलमा आएर काम गरिरहेछ, सडकमा गोडिरहेको हुन्छ होइन, आएर अन the spot लिनुपर्छ। आज तपाईँ आउनुभएको छ, म त यति प्रभावित छ कि यति यो न्युजलाई त यो अनलाइन टेलिभिजन तपाईँले गर्नुहुन्छ र तपाईँको पनि प्रगति होस्। र यस्तो सामाजिक काममा मेरो सेक्सन मात्रै, इन्भाइरोमेन्ट मात्रै होइन, हरेक सेक्सनमा सफलता हुनुपर्छ भन्छु म चाहिँ। किनभने तपाईँ यङ हुनुहुन्छ र आज जिज्ञासा भएर आउनुभयो, कसैले नबोलाइकन एउटा सडनली हाम्रो भेट भएको थियो, त्यसमा तपाईँको के काम भन्दा सोसियलमा मेरो इन्भाइरोमेन्ट र इन्भाइरोमेन्ट त हाम्रो एकदमै राम्रो चिज हो, म क्लिक लिन सक्छु भनेपछि मैले मेरो टिमहरूलाई पनि होइन ल यस्तो छ भनेपछि उहाँहरू पनि प्रभावित भयो र आजबाट अझ फड्को मार्छ भन्ने मलाई, किनभने मिडिया नभइकन यो हुँदैन प्रगति गर्नलाई। किन यो हाम्रो समाज चाहिँ कस्तो छ भन्दाखेरि एउटा मलाई भन्नै मन लाग्ने कुरा चाहिँ कमेन्ट बढी छ फेसबुकमा। अब हामीले हरियो लाइम डलरै लिइसक्यो जस्तो उनीहरूलाई फिलिङ छ होइन। तर म नेपाली दाजुभाइहरूलाई भनिदिन्छु, त्याग र तपस्या, मेरो आफ्नै प्रोफेसनल छ, मेरो सस्टेन छ, बिजनेस राम्रो छ होइन, बरु कमेन्टको सट्टा एक जग पानी अथवा आफूले देखेको ठाउँमा पानी व्यवस्था गरेर अथवा सूचना दिएर यहाँ चाहिँ बाङ्गो छ, तपाईँले यो प्लान्टलाई चाहिँ सिधा गर्नु पर्यो भनेर सुझाव चाहिँ दियो भने म उहाँहरूलाई आभार गर्छु र गर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। किनभने हामीले चाँदबाग स्कुलको 7 क्लासकोलाई चाहिँ मैले ऊ फिल्डमै लगिसकेँ। उहाँको प्रिन्सिपलले त मलाई चौधरी ग्रुपको यो बाँसबारीमा भएको चाँदबाग स्कुल 7 क्लासको त अस्ति लास्ट इयरमा त यति प्रभावित हुनुभयो कि यस्तो त तपाईँहरूले मलाई बेला बेला गर्नुपर्छ, म जुनै क्लासको नि पठाइदिन्छु।
म त अझ के भन्छ, नर्सरी लेभलबाटै लाने हो। नर्सरी लेभलबाट ठुलो क्लाससम्म नै हामीले स्कुलबाट अवेरनेस विथ प्लान्टेसन गर्न सक्यौँ भने भोलिको सहर चाहिँ उनीहरूले खोजेको जस्तो पाउँछ। अब हामीले बिचमा यो धेरै कुरा राजनैतिक उसले गर्दा नपाएको हो, तर हामी गर्छौँ र गर्न सक्छौँ भन्दै अब तपाईँले आज यो न्युज लिइदिएकोमा त म त यति आभार छु कि तपाईँ टिमलाई नै, क्यामराम्यानदेखि होइन तपाईँ पत्रकार टिमलाई चाहिँ म एकदम धन्यवाद व्यक्त गर्दछु।
तपाईँले हेरिरहनु भएको छ एकजना सानो बहिनी पनि यहाँ यसरी सरसफाइ गर्दै यहाँको माटोहरू चाहिँ उठाउँदै त्यहाँ जरामा लगाइरहनु भएको छ। बहिनी नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम अनिसा कार्की।
कतिमा पढ्नुहुन्छ?
म भर्खरै एसईई दिएर बसेको।
एसईई भर्खर दिनुभएको है। अनि तपाईँलाई चाहिँ यति सानो उमेरमै यो सामाजिक काम गर्ने हृदय हुन्छ नि, तपाईँलाई कसरी आयो?
अब मलाई यस्तो कामहरूमा चाहिँ सानैदेखि नै मन लाग्छ र मम्मी पनि यस्तै कामहरू नै गर्नुहुन्छ, त्यही भएर आफूलाई पनि इच्छा लाग्छ, त्यही भएर म यस्तो कामहरू चाहिँ गर्छु।
अनि आफ्नो उमेरकै साना साना भाइ बहिनीहरूलाई, आफूसँग साथीहरूलाई के भन्नुहुन्छ, यो बिरुवाहरूको संरक्षण गरौँ अथवा यो बिरुवाहरू जति पनि चाहिँ लगाइरहनु भएको छ नि तपाईँहरूले, यसको विषयमा तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
हामीले चाहिँ यो फोहोर होइन सफा गरेर राखौँ, यसले पनि हामीलाई अब ग्लोबल वार्मिङको बारेमा पनि हामीले स्कुलहरूमा पढ्छौँ, त्यसको बारेमा पनि हामीलाई यस्तोले पनि सहयोग गर्छ। त्यही भएर हामीले पनि यस्तो वृक्षारोपणहरू गरेर विभिन्न ठाउँमा यसले हरियाली बढाएर र त्यो रोडहरू पनि सुन्दर देखिने तरिकाले हुनसक्छ भन्ने सन्देश दिन चाहन्छु।
हामी एकजना अर्को दिदीसँग कुराकानी गर्नेछौँ। दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, प्रेमा शर्मा।
प्रेमा शर्मा। हजुर, यो बिरुवाहरू जति पनि छ, कुनै ठाउँमा चाहिँ एकदम सिङ्गल सिङ्गल भनेर रोपिएको छ होइन, कुनै ठाउँमा चाहिँ यसरी क्यारी गरेर रोपिएको छ, यो किन होला बताइदिनुहोस् न।
यो चाहिँ मान्छेहरूले चाहिँ रोडमा चाहिँ हाम फालेर उतापट्टि नजाओस् भनेर खास चाहिँ।
अहिले हामी नक्सालमा छौँ। नक्सालमा यसरी पिडिएसएस नेपालको मातहत अन्तर्गत यसरी भोलिन्टियरहरूले काम गरिरहनु भएको छ। एकजना दिदी यहाँ बिरुवा गोडिरहनु भएको छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम मिना खनाल।
हजुरलाई कहिलेदेखि यो संस्थामा आबद्ध भएर काम गरिरहनु भएको छ?
म त यो सुरु भएको चाहिँ 9 वर्षदेखि हो होइन, म चाहिँ 5 वर्ष भयो।
तपाईँले के कस्तो लाभ अथवा के कस्तो सन्तुष्टि पाउनुभएको छ अथवा पिडिएसएस नेपालको चाहिँ कामहरू के के हो, हजुरले के बताइदिनुहोस् न।
ए अब यो पिडिएसको काम भनेको अब पहिला चाहिँ सफा, त्यसपछि हरियाली, त्यसपछि सुन्दर बनाउने हाम्रो प्रोग्राम हो, हाम्रो लक्ष्य पनि त्यही हो। त्यसमा चाहिँ अब एकदमै हामी एकदम आत्मसन्तुष्टि छौँ।
तपाईँले यो निःशुल्क सेवा गरिरहनु भएको नि त होइन?
हजुर, निःशुल्कै सेवा हो।
पिडिएसएस मार्फत चाहिँ तपाईँहरू कुनै स्यालेरी पाएर होइन, तर तपाईँहरू आफैले चाहिँ यो सामाजिक काम मैले गर्छु भनेर तपाईँहरूमा चाहिँ एउटा भित्रै एउटा भावना भएर तपाईँले गर्नुभएको नि होइन?
हजुर हो, हामीले यसबाट चाहिँ केही पाएको छैन, हामी आफै आफ्नै खुसीले यसमा चाहिँ एकदम काम गर्न इच्छा भएर नै हामी आएर काम गरिरहेको हो यो।
घुमाउनु अलिक तल गएर यहाँ बाँध्नु।
हामी एकजना दिदी यहाँ भोलिन्टियर दिदीलाई सोध्न गइरहेका छौँ। दिदी, यसरी चुरोटको ठुटाहरू फालिन्छ, विभिन्न खैनीका खोलहरू होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हो कि हामी आफ्नो घरभन्दा बाहिर पनि गएर होइन, आफ्नो घर त सफा गर्छौँ हामी प्रत्येक नेपाली नागरिकहरू भएपछि यो देशै हाम्रो सम्पत्ति हो भनेपछि हामीले यो आफ्नो वातावरण जोगाउन हामी आफैबाट पहल गर्नुपर्छ। उहाँहरूले जसले यसरी फोहोरहरू फाल्नुहुन्छ उहाँहरूलाई यति भन्न चाहन्छु कि आफ्नो देश भनेको आफ्नो घर हो। हामी आफ्नो घरको संरक्षण कसरी गर्ने, हाम्रो घर जस्तै गरेर हामीले आफ्नो समाज, घर, टोल, एरिया, समाजलाई पनि त्यत्तिकै सफा गरेर राख्नुपर्छ। उहाँहरूले बुझेर यो आफ्नो फोहोरहरू नफालिदिएर आफ्नो ठाउँबाट कहाँ हुन्छ फोहोर फाल्ने ठाउँ त्यहाँसम्म लगेर फालिदिनु भयो भने, आफू सजग हुनुभयो भने हाम्रो देश पनि स्वर्गभन्दा कम हुँदैन। वातावरण हामी सबैको सम्पत्ति हो। हाम्रो आउने पिँढीहरूको लागि पनि धेरै हामीहरूले ज्ञान बाँड्न सक्छौँ यो कुराबाट। त्यही भएर सजग भएर यति गरिदिनु भयो भने उहाँहरूलाई त्यही नै बिन्ती गर्न चाहन्छु म।
यसरी यो बिरुवालाई चाहिँ धागोको सहायताले बाँधिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। उहाँले यसरी धागोको सहायताले चाहिँ यो बिरुवालाई बाँधेर राख्नुभएको छ। हामी के सोध्न चाहन्छौँ, यो तपाईँहरूले किन बाँध्नु भएको होला?
यो
यो बाङ्गो भएर आउँछ नि, सपोर्टको लागि हो।
यसको सपोर्टको लागि हो यो चाहिँ रुखको बिरुवा चाहिँ।
कहिले ढल्छ हावाले पानीले गर्दा।
यसको हाँगा हामीले यो गाडिसकेपछि चाहिँ सिधा होस् होइन, यो दायाँ बायाँ कतै पनि अब रोडलाई पनि मान्छेहरू यता पेटीबाट हिँड्नुहुन्छ, कसैलाई पनि अवरोध नहुनको लागि।
यो नलडोस् भनेर पनि हो।
हजुर यसको लागि चाहिँ हामीले यो बाँधेर यसमा सपोर्ट दिनको लागि।
दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, बिना खड्गी।
हजुरले यसरी यो काम गरिरहनु भएको छ, यो सामाजिक काम साँच्चीकै प्रशंसनीय छ दिदी। यो जुन यो बोट छ नि, यो बोट कति समयको भयो होला? I mean यो कति तपाईँले रोपेको कति भयो यो समय?
यो 6 महिना भयो रोपेको। अहिले यसलाई त गोलमेल गर्ने काम हाम्रो महिनाको दुईचोटि गर्छ। यो गोलमेल गरेर यसलाई यस्तो बाँधेर हामीले सबै जल हालिरहन्छौँ। त्यही भएर यो स्याहार सुसार पाएको हुनाले यो छिट्टै नै फुल फुलेको।
उहाँहरूले यसरी बिरुवाहरूलाई स्याहारिरहनु भएको छ। दर्शक महानुभावहरू, तपाईँले यहाँ हेरिरहनु भएको छ, यो चुरोटको ठुटाहरू यसरी यहाँ फाल्ने गरिएको छ। कृपया यो कसैले पनि यस्तो नगरिदिनु हुन हामी अनुरोध गर्दछौँ, किनकि यो तपाईँ हाम्रै सडक हो। उहाँहरूले यति मेहनत गरेर सडक हरियाली अभियान चलाइरहनु भएको छ भने तपाईँ हाम्रो पनि केही उत्तरदायित्व हुन्छ कि कृपया कसैले पनि यसरी चुरोटको ठुटाहरू फाल्ने नगरिदिनु होला। सक्नुहुन्छ भने एक जग पानी ल्याएर यहाँ हालिदिनु होला, हामी त्यही अनुरोध गर्न चाहन्छौँ। कृपया यस्तो कसैले पनि नगरिदिनु होला भनेर हामी एकदम हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
नमस्ते, म 3 नम्बर वडा अन्तर्गत आजै मेरो मभन्दा तल तलको नानी बाबुहरूलाई सिकाएर तिमीहरूले यसो गर उसो गर, यो गर्यो भने यस्तो हुन्छ, ऊ गर्यो भने यस्तो हुन्छ भनेर म उहाँहरूलाई प्रशिक्षण दिँदै र आजै पनि आफू पनि खट्छु। मेरो दिदीबहिनी, नानी बाबु, नाता नातिनी सबैलाई म प्रशिक्षण पनि दिन्छु।
यसरी यो ढल्न लागेको रुखलाई चाहिँ उहाँहरूले डोरीको सहायताले बाँधेर यसरी उभ्याउने कोसिस गरिरहनु भएको छ। साथै यहाँ एकदमै सुक्खा पनि हुने गर्दछ र यसमा पानी पनि हाल्नुपर्ने हुन्छ यसलाई जीवित राख्नको लागि। कृपया कसैले पनि बाटोमा हिँड्दाखेरि यसलाई, यो फुलहरूलाई नटिपिदिनु होला, यसलाई नचुडिदिनु होला र यसमा फोहोर पनि नफालिदिनु होला। हामी विशेष अनुरोध गर्न चाहन्छौँ सबैजनालाई। तपाईहरुलाई यो PDSS नेपालले गरेको सम्पूर्ण काम हामीले देखाएका छौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला, लाइक गर्नुहोला। साथै यो जनचेतनामूलक सबै नेपालीहरू माझ पुगोस् भनेर तपाईले कृपया यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै बिदा माग्दछु म ज्योति राई। धन्यवाद।